बङ्गलादेशमा भएका नेपाली विद्यार्थीहरूलाई दूतावाससँग समन्वय नगरी देश नछोड्न ढाकास्थित नेपाली दूतावासले आग्रह गरेको छ। बङ्गलादेशमा चिकित्सा शास्त्रको अध्ययनका लागि पुगेका करिब 2600 नेपाली विद्यार्थीमध्ये करिब 400 जना अझै त्यहीँ रहेको आकलन गर्दै नेपाली दूतावासले उनीहरूको सुरक्षामा गम्भीर रहेको जनाएको छ। नेपाली दूतावाससँगको समन्वयमा 2000 जनाभन्दा धेरै नेपाली विद्यार्थीहरू विगत केही साताभित्रै स्वदेश फर्किसकेका छन्। राजधानी ढाकासहित बङ्गलादेशका अधिकांश ठाउँमा आइतबार साँझदेखि अनिश्चितकालीन कर्फ्यू जारी रहेका कारण दूतावासले आफ्नै तरिकाले बङ्गलादेशबाट बाहिरिने प्रयास नगर्न नेपालीहरूलाई आग्रह गरेको छ। नेपाली दूतावासले यात्रा निर्देशिका सम्बन्धी एक विज्ञप्ति जारी गर्दै बङ्गलादेशमा रहेका नेपालीहरूलाई सतर्कता अपनाउन भनेको छ। दूतावासले सोमबार जारी गरेको विज्ञप्तिमा सम्पूर्ण नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरिएको छ। बङ्गलादेशमा रहेका नेपालीहरू सुरक्षित रहेको।